मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे, समय 5 मिनेट। यसपछि मान्य श्री मिलन कुमारी राजवंशी।
सम्माननीय सभामुखज्यू, आज यो क्षण ऐतिहासिक क्षण हो। हामीहरूले एउटा ऐतिहासिक कार्य यो संविधान सभा मार्फत पुरा गरेका छौँ। देशमा 2000 वर्षभन्दा पुरानो राजतन्त्रलाई संविधान सभा मार्फत शान्तिपूर्वक हामीले अन्त गरेका छौँ। 240 वर्षभन्दा पुरानो एकात्मक केन्द्रीकृत राज्यलाई हामीहरूले सिद्ध्याएर पावरलाई, सत्ता शक्तिलाई भुइँतहमा हामीले पुर्याएका छौँ सङ्घीयता मार्फत। हामीहरूले यही संविधान मार्फत देशमा समावेशिताको एउटा नयाँ ढोका खोलेका छौँ। हाम्रो अहिलेको संसदमा अमेरिकाको भन्दा ज्यादा महिला प्रतिनिधित्व छ। अमेरिकामा 19% हाराहारीमा छ, हाम्रो 29% छ। त्यस्तै गरेर 24-25% हाराहारीमा बेलायतमा छ, हाम्रो 29% छ। यो हाम्रो लागि गौरवमय क्षण हो। दलितहरू पहिलोचोटि नेपालको इतिहासमा 7% दलितहरू संसदमा पुगेको स्थिति छ। यो नेपालको इतिहासमा कहिल्यै भएको थिएन। त्यस्तै गरेर हामीहरूले अहिले सबै जनताको लागि रोजगारीको अधिकार, घाँसको अधिकार, बासको अधिकार, शिक्षाको अधिकार, बुढेसकालमा र बालक अवस्थामा सामाजिक सुरक्षाको अधिकार यो नेपालको इतिहासमा पहिलोपटक हामीले स्थापित गरेका छौँ र यो संविधान मार्फतै स्थापित गरेका छौँ। यसरी यो संविधान मार्फत हामीहरूले संविधान सभा मार्फत संविधान जारी गर्ने नेपालको 2006 सालदेखिको सङ्घर्षलाई हामीहरूले पुरा गरेका छौँ र यो गौरवमय क्षण हो। त्यसकारणले म सबभन्दा पहिले यो जुन जुन नेतृत्वले मिलेर सबै विदेशी देशी दबावहरूलाई झेलेर यो संविधान जारी गर्नको लागि सफलता प्राप्त गर्नुभयो, सबै नेतृत्वलाई म बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो ज्यादै महत्त्वपूर्ण क्षण हो। यो एकातिर उज्यालो पक्ष हाम्रो अगाडि छ, हाम्रो अगाडि अँध्यारो पक्ष पनि छ। त्यो अँध्यारो पक्ष भनेको के हो त भनेदेखि अझै पनि परिवर्तन गाउँमा पुगेको छैन, गरिबहरू कहाँ पुगेको छैन, गरी खाने वर्ग कहाँ पुगेको छैन। हामीले आर्थिक राजनैतिक क्रान्ति त ठुलै गऱ्यौँ, तर आर्थिक सामाजिक क्रान्ति हामीले गर्न सकेनौँ, सांस्कृतिक क्रान्ति त गर्न सकेनौँ। हाम्रो अहिले पनि संस्कृति यो लोकतान्त्रिक संस्कृति छैन। म यहाँ देख्छु, आज त म थुप्रै शीर्षस्थ नेताहरू यहाँ उपस्थित देख्छु, तर अधिकांश यो संसदको क्षणमा शीर्ष नेताहरूको यहाँ उपस्थिति रहँदैन। मलाई यहाँ आएपछि फिल भयो कि चाहिँ यहाँको संसदप्रति सरकार उत्तरदायी हुनुपर्ने नेपालमा, तर नेपालमा उल्टो भइरहेको छ। सरकारप्रति संसद उत्तरदायी जस्तो भइरहेको छ। सरकारले चाह्यो भनेदेखि तीनजना नेता मिल्यो भनेदेखि सबै कुरा उल्ट्याउने, समितिले सर्वसम्मतिले पास गरेको कुरा पनि उल्ट्याउने खालको कुरा पनि यहाँ भइरहेको छ। यो कुरा हुनु हुँदैन। यो सांस्कृतिक रूपले लोकतान्त्रिक संस्कृति होइन। म यो कुरामा चाहिँ सबै नेतृत्वगणको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै अहिले यो हाम्रो संविधान सभामा पनि व्हिप लगाउने काम भयो। विश्वको कुनै संविधान सभामा व्हिप लाग्दैन थियो, लागेको इतिहास छैन, नेपालमा लगाइयो। यो पनि सुखद क्षण होइन। अब दलितहरू, महिलाहरूले त लडेर, सडकमा लडेर के अधिकार पाए, तर जनजातिहरूले, थारूहरूले अझै पनि उनीहरूले खोजेको जस्तो कुरा पाइरहेका छैनन्, मधेसीहरूले पाइरहेका छैनन्। सन्तुष्टि असन्तुष्टि त्यहाँ छ। हामीहरूले पहिलो संविधान सभाले, दोस्रो संविधान सभाले सर्वसम्मत ढङ्गले पास गरेको र यो कुरा अब विवाद गर्नु नपर्ने भनेर मस्यौदा कमिटीमा पुर्याएको कुरा पनि उल्ट्यायौँ र त्यो उल्ट्याएको कुराले नि यो अहिलेको विवाद सुरुवात भएको हो। त्यो कुरा नउल्टेको भएदेखि यो अहिलेको विवाद बाँकी रहँदैन थियो, केही सीमाको विवाद मात्र बाँकी रहन्थ्यो। त्यसकारणले म अहिले पनि के भन्न चाहन्छु भनेदेखि जे जे कुरा हामीले उल्ट्याएका हौँ त्यसलाई हामीले सुल्ट्याउने काम गरौँ। हाम्रो सांस्कृतिक आचरणमा हामीले परिवर्तन गऱ्यौँ। हामीहरूले अहिले पनि थुप्रै एकदमै गलत मान्छेहरूलाई, एवं डन जस्तो मान्छेहरूलाई टिकट दिने काम गरिरहेछ भट्टाभट। यो काम हाम्रो बन्द हुनुपर्छ। कुनै पनि पार्टीबाट भ्रष्ट मान्छेलाई, डन जस्तो मान्छेहरूलाई कुनै पनि हालतमा टिकट दिनुहुन्न। अब नयाँ पुस्तालाई नेतृत्व सुम्पने बेला भएको छ र त्यो सुम्पियो भनेदेखि नेपालमा बल्ल लोकतन्त्रको नयाँ दिन सुरुवात हुन्छ। अहिले जुन ढङ्गले स्थानीय तहको चुनाव भएको छ, स्थानीय तहमा थुप्रै नयाँ नेतृत्व आएको छ, नयाँ मान्छे आएको छ र अहिले जुन ढङ्गले प्रतिनिधि सभाको चुनाव हुँदैछ त्यहाँ पनि नयाँ नेतृत्व आउनेवाला छ। त्यहाँ हामीहरूले अधिकार सुम्पौँ र यसरी नेपाललाई नयाँ नेपालमा लैजाउँ। अबको हाम्रो काम भनेको आर्थिक, सामाजिक र सांस्कृतिक क्रान्तिको काम हो। त्यो काममा हामी एकजुट भएर लागौँ, हामीहरू फुटेर होइन जुटेर मात्रै यो क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। फेरि पनि सभामुखज्यूलाई अत्यन्त सफलतापूर्वक यो जम्मै संसद चलाउनु भएकोमा म बधाई पनि ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण नेतृत्वगणलाई फेरि पनि यहाँसम्म नेपाललाई ल्याएकोमा बधाई र शुभकामना दुटै ज्ञापन गर्न चाहन्छु। र अहिलेको जुन 10 तिहार आउँदैछ, छठ आउँदैछ, त्यसमा पनि अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।